If exercise 1, if फंक्सनको पहिलो एक्सर्साइज हेरौँ। यहाँ एउटा एक्सर्साइज दिएको छ, यहाँ हेर्नुहोस् त, जसमा स्टुडेन्ट मार्क लेजर लेखिएको छ, जसमा serial number, student name, English, result दिएको छ। विद्यार्थीको सिरियल नम्बर, त्यसपछि विद्यार्थीको नाम, सब्जेक्ट, इङ्ग्लिसको मार्क्सहरू र यहाँ के छ, रिजल्ट भनिएको छ। अब रिजल्टमा यहाँ नोट दिएको छ मिनिमम पास मार्क 35 भनिएको छ। अब हामीले if function लगाएर यहाँ पास र फेल छुट्याउनु पर्नेछ। अब कसरी गर्ने त्यसको लागि अब यहाँले कुन फंक्सन प्रयोग गर्नु पर्ला सोच्नुहोस् त। पक्कै पनि हामीले इफ फंक्सनको प्रयोग गर्नु पर्यो। यदि मार्क, इङ्ग्लिसको मार्क 35 या 35 भन्दा ठुलो छ भने पास, होइन भने फेल भन्नु पर्यो हैन। त्यसैले म यहाँ बस्छु, सुरुमा इक्वल टु IF if गर्छु, IF if गर्छु। अलि ठुलो बनाउँ यसलाई, अलि ठुलो साइज यसलाई फोकस गरौँ। ल, equal to if, equal to IF if, मलाई नेम चाहिएन त्यही भएर if C4 अथवा इङ्ग्लिसको mark greater than or equal to 35 छ भने, त्यहाँ तल दिएको छ कन्डिसन, 35 छ भने कमा, यो लजिकल टेस्ट हो। अब ट्रु पार्टमा के देखाउने, यदि इङ्ग्लिसको मार्क 35 या 35 भन्दा ठुलो छ भने के गर्ने, पास लेख्ने, पास आओस्, कमा, होइन भने के आओस्, FAIL fail आओस्। यसरी हामी के गर्न सक्छौँ, यो डिफाइन गर्न सक्दछौँ। यति हो यो लजिकल एक्सप्रेसन, लजिकल टेस्ट। यो लजिकल टेस्ट ट्रु छ भने यतापट्टिको पासपट्टिको भ्यालु देखाउँछ, होइन भने फेलपट्टिको देखाउँछ। यो डबल कोट चाहिँ लेख्न बिर्सनु भएन है। यहाँ बस्नु, त्यसपछि यहाँ बसेर इन्टर गरिदिन्छु। अब हेर्नुहोस् यहाँ, अब यहाँ के आयो त, यो ए भन्ने व्यक्ति के भयो त, ए भन्ने व्यक्ति पास भयो, ए भन्ने व्यक्ति के भए, पास भए। किन, उसको मार्क 35 भन्दा बढी छ। अब यहाँ माउसलाई लगेर यहाँ राख्नुभयो भने यहाँ 52 आउँछ, यहाँ राख्नुभयो भने के आउँछ, यहाँ चाहिँ अहिले पास र फेल देखाउँछ। यो चाहिँ भ्यालु देखायो होइन, तर यहाँ चाहिँ के त फर्मुला देखाउँछ। यो फर्मुला बार हो, फर्मुला बारबाट हामीले के त फर्मुला हेर्न सक्दछौँ, जसमा चाहिँ कुनै पनि यदि चेन्ज गर्नुपर्ने भयो भने यहाँ बसेर चेन्ज गर्न सक्छौँ। जस्तो यहाँ चेन्ज गर्नु पर्यो, एल चाहिँ स्मल बनाउनु पर्यो भने एल यसरी एल स्मल लेख्न सकिन्छ, इन्टर गरिदिएँ होइन। यहीँ बसेर पनि के गर्न सकिन्छ, डबल क्लिक गर्नु अथवा मोडिफाई गर्नु पर्यो भने यहाँ बसेर डबल क्लिक गर्दा नि भयो, अथवा किबोर्डमा रहेको F1, F2, F3, F4 भन्ने छ नि माथिको, त्यसलाई F2 press गर्दा नि भयो, यसलाई मोडिफाई गर्न सकिन्छ। अब के गर्ने त, FAIL, L चाहिँ क्यापिटलै हो नि त, मैले त्यतिकै राखेको, यसलाई बसेर इन्टर गरिदिन्छु। अब यहाँ बसेर म के गर्छु, यहाँ यसमा डबल क्लिक गर्दा नि भयो र यसलाई तान्दा पनि भयो, मलाई सजिलो डबल क्लिक हुन्छ, यहाँ बसेर डबल क्लिक गरिदिएँ, यो पास भयो। यहाँ किन फेल आयो, किनभने यो 35 भन्दा सानो छ त्यही भएर फेल आयो। यो पनि 35 भन्दा सानो छ त्यही भएर फेल आयो। यसरी हामी के गर्न सक्छौँ, पास र फेल डिफाइन गर्न सक्दछौँ। के को प्रयोग गरेर, इफ फंक्सनको प्रयोग गरेर। अब if exercise 2 अथवा एक्सर्साइजको दोस्रो रूप हेरौँ अथवा दोस्रो एक्सर्साइज हेरौँ माइक्रोसफ्ट एक्सेलको। अब यहाँ हेर्नुहोस्, अब यहाँ के छ भने, अब यहाँ हेर्नुहोस्, यहाँ जस्तो यो पनि स्टुडेन्ट मार्क लेजर नै हो, तर पहिला हामीले के गरेका थियौँ भन्दाखेरि एउटा सब्जेक्ट मात्रै हेरेका थियौँ। यहाँ हेर्नुहोस् त, जस्तो यसलाई चाहिँ एउटा सब्जेक्टलाई आधार बनाएर मात्रै हामीले पास र फेल गर्थ्यौँ। तर अहिले के छ, हामीसँग तीनवटा सब्जेक्ट छ, इङ्ग्लिस, नेपाली, म्याथ छ। अब तिनटै सब्जेक्ट पास भयो भने मात्रै पास र फेल गराउनु छ। अब त्यसको लागि कसरी गर्ने त हेरौँ। यहाँ हेर्नुहोस् त, यहाँ मैले एउटा कोलम थपेको छु, अल पास भनेर सोधेको छ, यस कि नो अथवा ट्रु कि फल्स। अब यहाँ सबै पास छ कि छैन त चेक गर्न खोजे। सबै पास अथवा ट्रु छ भने यो सबै पास हुन्छ। फल्स छ भने सबै पास छैन भन्न खोजे। अब म यहाँ बसेर के गर्छु, इक्वल टु IF गरिदिन्छु। यहाँ यसलाई म लेफ्टै गरिदिन्छु, लेफ्टै, ल म लेफ्टै गर्छु। ल इक्वल टु के गर्छु, इफ गरिदिन्छु, if function. अब यहाँ अहिले यहाँ if function राख्ने होइन। अब यहाँ के गर्छु भने म एन्ड लगाउँछु, यो एन्ड फङ्सनको प्रयोग गरौँ। एन्डले यहाँ दिएको कन्डिसनहरू चेक गर्छ, मल्टिपल लजिकल एक्सप्रेसनसँग यसले के गर्छ, कम्पेयर गर्छ। जस्तो यो greater than or equal to 35 छ, greater than or equal to 35 comma यो greater than or equal to 35 comma यो greater than or equal to 35। यसलाई म यति राखिदिन्छु। यो लजिकल एक्सप्रेसन ट्रु छ, 35 भन्दा ठुलो छ अथवा 34 भन्दा ठुलो छ अथवा 35 अथवा 35 भन्दा ठुलो छ। यो D4 35 अथवा 35 भन्दा ठुलो छ, अर्को E4 35 वा 35 भन्दा ठुलो छ। यसले चेक गरिरहेछ। यदि यो एन्ड फङ्सनको विशेषता के हो भने यहाँ दिएको लजिकल एक्सप्रेसन सबै ट्रु छ अथवा सबै 35 भन्दा ठुलो छ भने के आउँछ, ट्रु आउँछ, नत्र भने फल्स आउँछ। कुनै एउटा फल्स हुँदा पनि फल्स आउँछ। त्यसैले हामीले यसलाई यो गर्यौँ, यो ट्रु छ। अब यसलाई म तानिदिन्छु, हेर्नुहोस् यो ट्रु छ किनभने सबै 35 भन्दा ठुलो छ। यो फल्स किन भयो, यो 35 भन्दा सानो भयो, यो पनि 35 भन्दा सानो भयो। त्यसैले यहाँ दुईटा कन्डिसन फल्स भयो, यो पनि कन्डिसन फल्स भयो, यो पनि कन्डिसन फल्स भयो। एउटा मात्रै ट्रु भयो, एउटा मात्रै ट्रु हुँदा यसमा ट्रु आउँदैन। यसमा पनि फल्स किन भयो, यो ट्रु छ, यो फल्स भयो, यो पनि फल्स भयो। यहाँ किन ट्रु भयो, यो पनि ट्रु छ, यो पनि ट्रु छ, यो पनि ट्रु छ। यहाँ किन फल्स भयो, यो एउटा फल्स भयो, यो ट्रु भयो, यो पनि फल्स भयो। त्यसैले के त यसमा फल्स आयो। मानव यसमा कति हो, यसमा 50 आएको भए के हुन्थ्यो, ट्रु हुन्थ्यो होइन? होइन, किनभने यहाँ 50 हाले पनि यहाँ 32 छ, त्यही भएर यसमा अझै फल्स आउँछ। अब यहाँ मानव 60 हाल्यो भने कति आउँछ, बल्ल ट्रु आउँछ। यसरी हामी के गर्न सक्छौँ, भ्यालु सेट गर्न सक्छौँ र कम्पेयर गर्न सक्छौँ। अब हेर्नुहोस् यहाँ, अब रिजल्टमा इक्वल टु if गर्नुहोस्। अब चाहिँ यहाँले गर्नुहोस् इक्वल टु if, यदि यो बराबर ट्रु भन्नै परेन, यो ट्रु र फल्स आइहाल्यो। यदि यो ट्रु छ भने के गर्ने, पास गर्ने, होइन भने फेल। ल यो ट्रु र फल्स भन्नै पर्दैन किनभने यो ट्रु र फल्सै आइरहेछ। यसलाई म इन्टर गरिदिन्छु। यस्तै कुरो बुझ्नुभयो। जुन जुन ट्रु छ त्यो के आयो, पास आयो, जुन जुन फल्स छ त्यो फेल आयो। यसरी हामी के गर्न सक्छौँ, रिजल्ट सेट गर्न सक्दछौँ। अब यो कोलम मलाई त वास्तवमा चाहिएको त होइन, यसलाई सेलेक्ट गर्छु। यो प्रिन्ट गर्दा त यो हामीलाई चाहिँदैन, यसलाई राइट क्लिक गर्छु, त्यसपछि के गर्छु, यसलाई म हाइड गरिदिन्छु। हेर्नुहोस् त लुक्यो। अब यो प्रिन्ट चाहिँ आउँदैन। फेरि ई पछाडि एकैचोटि जी छ, मानौँ फेरि चाहियो भने जी र ईलाई दुवैलाई सेलेक्ट गरौँ, राइट क्लिक गरेर अनहाइड गरिदिउँ, देखिहाल्छ। यसरी सेलेक्ट गरौँ, राइट क्लिक गरेर यसलाई हाइड गरिदिउँ। कोलमलाई यसरी हामी के गर्न सक्छौँ, लुकाउन सक्दछौँ। अब इफ फङ्सनको एक्सर्साइज 3 हेरौँ। अब यो एक्सर्साइजमा सबै कुरा सेम, तर यसमा के छ भने फेल सब्जेक्ट्स भनेको छ। मानिलिनुहोस् कि रियल सिनारियोमा के हुन्छ भने कतिपय सब्जेक्टमा फेल भयो भने पनि, मार्क फेल देखायो भने पनि हामीले उसलाई के गर्नुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ। एउटा सब्जेक्टमा मानौ फेल भएको छ भने अब उसलाई के गर्ने, पास गर्ने। अब त्यो कसरी गर्ने त? यदि एउटा सब्जेक्ट फेल छ भने उसलाई पासै गराउने, फेल नदेखाउने। अब त्यसको लागि हामीले के त योभन्दा अघिल्लो तरिका गर्दाखेरि के त गर्न गाह्रो हुन्छ। त्यसको लागि हामीले अर्को तरिका अपनाउँदैछौँ। अब यहाँ के त एउटा सब्जेक्ट 35 भन्दा सानो आयो भने उसलाई के गर्ने, पास गर्ने। अब त्यसको लागि मैले एउटा कोलम थपेँ फेल सब्जेक्ट्स भनेर, कतिवटा सब्जेक्ट फेल भयो भनेर। जस्तो म यहाँ इक्वल टु गरिदिन्छु, इफ गर्छु यहाँ, यदि के त यो भनेको इङ्ग्लिसको इफो होइन सिफो चाहिँ ग्रेटर देन, यहाँ फेल सब्जेक्ट निकाले, यहाँ के त greater than or equal to 35 छ भने 0 होइन भने 1 भने है। राम्रोसँगले बुझ्नुहोस्, यदि इङ्ग्लिसको यो मार्क 35 या 35 भन्दा ठुलो छ भने फेल सब्जेक्ट 0, फेल भएको होइन, होइन भने एउटा सब्जेक्ट चाहिँ फेल भएको हो भन्ने, यसलाई म क्लोज गरिदिएँ, यो इफ सकियो। अब प्लस गरिदिन्छु, फेरि प्लस है, फेरि इफ लगाउँछु, फेरि इफ लगाउँछु। यदि नेपाली, यो फरक फरक इफ हो है, फेरि Nepali subject greater than equal to 35 छ भने कति त छ भने 0, होइन भने कति 1 भनेपछि। अब फेरि प्लस, यो इफ सक्यो, यो इफ यिनै सक्यो है, फेरि यो इफ यिनै सक्यो, यो इफसँग यो इफको कुनै रिलेसन छैन, यो इफसँग यो इफको कुनै रिलेसन छैन। अब फेरि इफ गर्दैछु, इफ अनि यो अथवा इफ हो अथवा म्याथको subject greater than or equal to 35 छ भने के त 0, होइन भने कति 1। अब मैले के भन्छु भने जस्तो यहाँ किन यस्तो गरेको भन्दाखेरि यसबाट मानौ 0 भ्यालु निस्कियो, एउटा भ्यालु त निस्किन्छ, 0 निस्किन्छ कि 1 निस्किन्छ, 1 निस्क्यो भने 1 प्लस हुने भयो, यसबाट अर्को 0 अथवा 1 निस्किनु भयो, 0 प्लस हुने भयो, अर्को के त फेरि यसबाट 0 अथवा 1 मानौ 1 निस्क्यो, 1 हुने भयो, 1 प्लस 0 प्लस 1 गर्दा कति भयो 2 आउने भयो, त्यसैले दुईटा सब्जेक्ट फेल भएको भन्ने कुरा आयो। अब यो कन्डिसनमा चाहिँ यो ठाउँमा चाहिँ यो के आउँछ, 35 भन्दा ठुलो छ 0 आउँछ, यहाँ पनि 35 भन्दा ठुलो छ, 36 35 भन्दा ठुलो हो, त्यही भएर यहाँ पनि 0 आयो। अब यहाँ पनि के त 35 भन्दा ठुलो छ भनेपछि 45 35 भन्दा ठुलो छ, त्यो पनि 0 आयो, भनेपछि 0 प्लस 0 प्लस 0 गर्दा के आउँछ, फेल सब्जेक्टमा 0, अथवा कतिवटा सब्जेक्टमा फेल भयो भन्नको लागि 0 सब्जेक्टमा अथवा फेलै भएको छैन कुनै पनि सब्जेक्टमा भन्ने कुरो देखियो। त्यसको लागि मैले यो तरिका अपनाएँ, यसलाई म इन्टर गरिदिन्छु। अब यसमा 0 आउँछ, अब यसलाई म डबल क्लिक गरिदिन्छु अथवा यसलाई तानिदिन्छु। अब कस्तो हुन्छ हेर्नुहोस्, यसमा 2 भयो, किन भन्नुहुन्छ भने यसमा दुईटा सब्जेक्ट लागेको छ, यो र यो लागेको छ। यसलाई मैले मानौ 78 गरिदिएँ, ल कति आयो 1 आउँछ। यसमा कति त 34 गर्छु, ल यसमा कति भयो 1 आयो। यसरी के गर्न सकिन्छ, फेल सब्जेक्ट र पास सब्जेक्ट यसरी राख्न सकिन्छ। अब यो फेल र पास राखिसकेपछि अब रिजल्ट निकाल्नलाई सजिलो भएन, किनभने यहाँ फेल सब्जेक्ट निकाल्ने, कतिवटा सब्जेक्टमा फेल भयो, 0 सब्जेक्ट अथवा फेलै भएको छैन। यहाँ एउटा सब्जेक्टमा फेल भयो, कुनमा, नेपालीमा। अब कुनमा भनेर यहाँ तोकिएको चाहिँ छैन, तर एउटा सब्जेक्टमा फेल भयो। अब यहाँ के त दुईटा सब्जेक्टमा फेल भयो, यहाँ कतिवटामा, यो एउटामा, यसमा छैन। अब रिजल्टको लागि मैले के गर्छु, इक्वल टु if गर्छु। अब यहाँले यहाँको डिसिजन अनुसार कतिवटा सब्जेक्टमा पास गराउने, यदि फेल सब्जेक्ट चाहिँ मानौ इक्वल टु इक्वल टु यदि एउटामा पनि पास, यदि सबै विषयमा पास गर्नुपर्छ भन्ने हो भने इक्वल टु इक्वल टु 0 छ भने पास, होइन भने फेल। यो भनेको चाहिँ सबै सब्जेक्टमा पास गरेपछि मात्रै पास गराउने नियम हो। यदि एउटा सब्जेक्ट फेल गराएर पास गराउने हो भने यहाँ 1 लेखिदिने, 1 भनेको एउटा सब्जेक्ट लाग्दा पनि हुन्छ। अब 1 मात्र लेखेर भएन, फेरि 0 फेल गराउँछ, के गर्नु पर्यो, less than or equal to 0 भन्नु, 1 भन्नु पर्यो। 0 आए पनि पास, अथवा एउटा सब्जेक्ट पनि फेल भयो भने एउटा सब्जेक्टमा पनि फेल भनेको मतलब सबै सब्जेक्ट पास हुँदा पनि पास गर्ने, एउटा सब्जेक्ट फेल गर्दा नि पास गर्ने हो भने के गर्नु पर्यो, यो कन्डिसन लगाउनु पर्यो। अब होइन सबै विषयमा पास गर्दा मात्रै पास गर्ने हो भने यहाँ इक्वल टु गरेर के गर्ने, 0 गरिदिने, यस्तो गरिदिने। अब यहाँ के गर्न चाहन्छु म, यो होइन सबै विषयमा होइन, मानौ अहिले सबै विषयमा F4 equal to 4 छ भने 0 छ भने पास, होइन भने फेल भनेपछि यहाँ जाउँ, यो पास हो, यसलाई तानिदिनुहोस्। यो के त, यो पास छ, यो फेल छ, किनभने यो 1 छ, यो 2 छ फेल, यो पास, यो फेल। अब मलाई एउटा सब्जेक्ट पास भन्नको लागि के त less than or equal to के भन्नुपर्छ, 1 भन्नुपर्छ। 1 पनि आयो भने पास। यदि दुईटा सब्जेक्ट लाग्दा नि पास गर्ने हो भने दुईटा सब्जेक्ट लाग्दासम्म पास गराउने हो भने एउटा सब्जेक्ट लाग्दा नि पास, दुईटासम्म लाग्दा पास भने लेस देन इक्वल टु 2 भन्नु पर्यो। यहाँ 1 को ठाउँमा कति भन्नु पर्यो, 2 भन्नु पर्यो। यहाँ मैले 1 भन्न चाहन्छु, होइन 1 भन्न चाहन्छु, यसलाई मैले इन्टर गरिदिन्छु। अब यसलाई मैले के त तानिदिन्छु, हेर्नुहोस् त, यसलाई मैले सर तान्ने। अब यहाँ के भयो, यो पास भयो किनभने यो सब्जेक्ट फेल भएको छैन।
अब यहाँ के त यो पनि पास छ किनभने यहाँ एउटा सब्जेक्ट लागेको छ, यो फेल छ किन यो दुईटा सब्जेक्ट लाग्दियो। त्यसैले यो के त यसरी हामी के गर्न सक्छौँ, इक्जाम्पल देखाउन सक्दछौँ। यो त भयो एक्सर्साइज 3। अहिलेलाई यति नै, बाँकी अर्को क्लासमा एक्सर्साइज हेर्नेछौँ।